फेरि पनि सबैलाई जय मसीह। तपाईँलाई स्वागत गर्न चाहन्छु आजको आराधना सङ्गतिमा। अनि जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ तपाईँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीलाई दैनिक रूपमा परमेश्वरको वचनको आवश्यक पर्छ सबैलाई, हामी सबै विश्वासीलाई। हामी वचनको प्रचारक भए तापनि यो होइन कि पास्टरलाई चाहिँ वचन बिरलै चाहिन्छ किनभने पास्टरले वचन जानेको हुन्छ भन्ने होइन, तर सबैलाई वचन आवश्यक छ हाम्रो दैनिक रूपमा। प्रभु यीशुले भन्नुभयो, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनद्वारा जिउँदछ। बुझ्नुभयो? मानिस केले मात्र होइन, भातले मात्र होइन, मानिस मासुले मात्र होइन, तर मानिस चाहिँ परमेश्वरबाट निस्केको जीवित वचनद्वारा जिउँदछ। हेर्नुहोस् प्रिय, आज हाम्रो शरीरलाई, यो शरीरलाई एउटा स्वास्थ्य शरीर बनाउनुको लागि ठुलो भूमिका खानपानले खेलेको हुन्छ, हो कि होइन भन्नुहोस् त? त्यो भएर राम्रो कुरा खानुहोस्। अहिले जवानहरू राम्रो कुरा खाँदैन, बुढेसकालमा पछुतो गर्छ। राम्रो कुरा खानुहोस्। तपाईँले कस्तो कुरा खानुपर्छ थाहा छ? तपाईँले खानेकुरा खानुहोस्, तर खानेकुराले तपाईँलाई नखाओस् भन्नु खोजेको। जाँड रक्सी हरेक कुराहरू छ नि, त्यसले तपाईँको शरीरलाई खान्छ। जति हामी राम्रो कुरा खान्छौँ त्यसले नै हाम्रो शरीर कतिको स्वस्थ हुन्छ भन्ने त्यसले निर्धारण गर्छ। त्यस्तै हाम्रो आत्मा पनि परमेश्वरले हामीलाई बनाउनु भएको छ। शरीर मात्र होइन, तर परमेश्वरले हामीलाई आत्मा बनाउनु भएको छ। हाम्रो आत्माको लागि चाहिँ हामीले शारीरिक भोजन होइन, तर आत्माको लागि चाहिँ परमेश्वरले उहाँको वचन बनाउनु भएको छ। अनि जति उहाँको वचन हामी खान्छौँ त्यति नै हामी आत्मामा स्वस्थ हुन्छौँ, त्यति नै हामी स्वस्थ उहाँको वचन खान्छौँ त्यति नै तन्दुरुस्त हुन्छौँ, त्यति नै हामी हेल्दी हुन्छौँ, वेल्दी हामी हुन्छौँ उहाँको वचनद्वारा। त्यो भएर शरीरको लागि खानेकुरो अर्कै छ भने आत्माको लागि भोजन पनि अर्कै कुरा छ। शरीरको लागि भनेको तपाईँले खानेकुराहरू हो, तर आत्माको लागि भने मात्रै परमेश्वरको वचन हो। बाघले कहिले पनि घाँस खाएर अघाउँदैन प्रिय, बुझ्नुभयो? बाघले के खानुपर्छ? मासु खानुपर्छ। त्यस्तै हाम्रो आत्माको लागि पनि मात्र परमेश्वरको वचनले मात्रै हाम्रो आत्मा तृप्त हुन्छ। परमेश्वरले हाम्रो शरीरलाई यस्तो तरिकाले बनाउनु भयो, एकैचोटि उहाँको समृद्धि, उहाँको स्वास्थ्य, उहाँको आशिष शरीरमा उहाँले दिनु भएन। बुझ्दै हुनुहुन्छ? सबैभन्दा पहिलो परमेश्वरले हाम्रो आत्मामा उहाँको सबै धनहरू लगाइदिनु भयो। आत्मामै उहाँले हामीलाई नयाँ सृष्टि बनाउनु भयो, आत्मामै हामीलाई पवित्र बनाउनु भयो, आत्मामा हामीलाई समृद्धि बनाउनु भयो, आत्मामा हरेक कुरो परमेश्वरको आशिष र धनहरू लगाइदिनु भयो। अनि त्यो सबै कुरो आउनको लागि चाहिँ, शरीरमा आउनको लागि चाहिँ बीचमा परमेश्वरले उहाँको वचन दिनुभएको छ। जति तपाईँले परमेश्वरको वचनलाई खानुहुन्छ, जति परमेश्वरको वचनलाई तपाईँले सुन्नुहुन्छ नि, त्यति नै आत्माको कुरा तपाईँले शरीरमा प्रकट भएको देख्नुहुन्छ। बुझ्नुभयो? त्यो भएर जब परमेश्वरले मानिसलाई पहिलोपल्ट सृष्टि गर्नुभयो नि, आदमलाई सृष्टि गर्नुहुँदाखेरि परमेश्वरले एउटा माटोलाई उहाँले मुछ्नुभयो। जब माटोलाई मुछ्नुभयो त्यस पछाडि त्यसको नाकमा उहाँले जीवनको सास फुकिदिनु भयो। त्यसपछि मानिस जीवित प्राणी भयो। जब मानिसलाई परमेश्वरले माटोबाट बनाउनुहुँदाखेरि एउटा मूर्ति जस्तै मात्र थियो, एउटा शालिग जस्तो मात्र थियो, हल्लिन्थेन, त्यसमा कुनै पनि जीवन थिएन। तर परमेश्वरले आफ्नो जीवनको सास त्यसको नाकमा फुकिदिनु भयो। त्यस पछाडि मानिस जीवित प्राणी भयो। जब परमेश्वरले मानिसको नाकमा आफ्नो जीवनको सास फुकिदिनु भयो नि, त्यस पछाडि मात्रै एउटा मानिस जीवन दिने आत्मा भयो। बुझ्दै हुनुहुन्छ? लाइफ गिभिङ भनेको चाहिँ जीवन दिने आत्मा मानिस भयो। अनि त्यो भएको कारणले गर्दाखेरि परमेश्वरको त्यो जीवनको सास छ नि हाम्रो आत्मामा छ। बुझ्दै हुनुहुन्छ? अनि यदि हामी जीवित रहनुको लागि, यदि हामी संसारमा जीवित र हरियाली ताजा रहनुको लागि परमेश्वरको जीवनको सास भनेको उहाँको वचन हो। त्यो वचन हामीमा आएन भने हामी कस्तो हुन्छौँ? एउटा मूर्ति हुन्छौँ जुन कुरा चल्दैन। हामी एउटा ढुङ्गा जस्तो, पत्थर जस्तो मात्रै हुन्छौँ जसमा एउटा कुनै पनि जीवन भन्ने हुँदैन। तर सुन्नुहोस् प्रिय, परमेश्वरको जीवनको सास हाम्रो आत्मामा उहाँले लगाइदिनु भयो। अनि यो आत्मालाई जीवित हामीले सधैँ राख्नको लागि परमेश्वरको वचन हामीलाई चाहिन्छ। बुझ्दै हुनुहुन्छ? हामीलाई उहाँको वचन चाहिन्छ। अनि यदि हामी परमेश्वरबाट जन्मेका हौँ भने हामी शारीरिक होइनौँ तर हामी आत्मिक हौँ। परमेश्वरको दृष्टिकोणमा हामीलाई सधैँ पनि उहाँले हामीलाई आत्मामा देख्नुहुन्छ। तर यदि हामीले एक अर्कालाई आइडेन्टिफाई गर्दाखेरि, एकले अर्कालाई हामी पहिचान गर्दाखेरि हामी शरीरमा चिन्छौँ, तर परमेश्वरले शरीरमा हामीलाई चिन्नुहुन्न। हो, उहाँले हाम्रो नाम काटेर बोलाउनुहुन्छ, तर त्यो नाम पनि तपाईँको आत्मामा छाप लागिएको छ। जब परमेश्वरको 1000 वर्षको राज्यमा तपाईँ कस्तो देखिनुहुन्छ? सलमान खान जस्तो होइन। तपाईँ कस्तो देख्नुहुन्छ? तपाईँ जस्तो हुनुहुन्छ त्यस्तो देखिनुहुन्छ। एकले अर्कालाई हामी आइडेन्टिफाई गर्छौँ, चिन्छौँ। कसरी हेर्नुहोस् त, जब प्रभु येशू त्यो पहाडमा उहाँ रूपान्तरित हुनुभयो, ट्रान्सफर्म हुनुभयो, त्यो बेला चेलाहरूले के भन्यो? प्रभु, एउटा मोसाको लागि, एउटा एलियाको लागि र एउटा तपाईँको लागि हामी पाल बनाउनेछौँ। त्यत्रो वर्ष अगाडि बाँचेको, न त्यो बेला एलियाको तस्बिर र फोटो थियो, न मोसाको कुनै पनि एउटा चिन्ह भन्ने के कुरा थियो, केही पनि थिएन। तर चेलाहरूले एक अर्कामा चिनेको छ। कारण किन भन्दाखेरि जब हामी आत्मामा हामी हिँड्छौँ नि, जब हामी आत्मामा हामी जन्मिन्छौँ नि, एकले हामी अर्कालाई चिन्छौँ। त्यो भएर तपाईँ आज कस्तो हुनुहुन्छ? परमेश्वरको 1000 वर्षमा त्यस्तै हुनुहुन्छ। पास्टर बुवा, प्लिज प्लिज परमेश्वरको 1000 वर्षमा मलाई यस्तो नदेखियोस्। जब म ऐना हेर्छु म आफै तर्सिन्छु कोही बेला। जब मेरो दाँत हेर्छु उछिटेको देख्छु, पास्टर बुवा अरू पूर्व हेर्दा म पश्चिम हेरी पठाउँछु, यस्तो नहोस्। सुन्नुहोस्, यो संसार पतित छ, यो संसार टुटेको छ। त्यसको कारणले गर्दा हामीसँग अलिकति पापको प्रभाव भएको कारणले गर्दा कोही व्यक्ति डिसेबल छ, कोही व्यक्तिको जीवनमा हाइट या साइज या केही नमिलेको हुनसक्छ। तर तपाईँलाई थाहा छ परमेश्वरको राज्यमा कुनै पनि पाप हुँदैन। त्यो भएर जब तपाईँ देखिनुहुन्छ नि, मिस युनिभर्स जस्तो देखिनुहुन्छ, आमामामा त्यस्तो ब्युटिफुल तपाईँ देखिनुहुन्छ, तपाईँ एकदमै ह्यान्डसम देखिनुहुन्छ। सायद तपाईँले अहिले जवान हुँदाखेरि जहिले पनि आफ्नो शरीरको कमजोरीहरू देखिन्छ होइन? पहिले म कस्तो थिएँ म तपाईँलाई भन्छु। पहिले मलाई मेरो किन हाइट चाहिँ यति भएको जस्तो लाग्थ्यो। फुटबल खेल्दा हेडिङ हान्दा अर्कोले हेडिङ हान्थ्यो, भलिबल खेल्दाखेरि आफू उफ्रिँदा ऊ अगाडि उफ्री पठाउँथ्यो। अनि यसो हेर्थेँ, एउटा रुख र पत्ता आएर एउटा केही देख्थेँ अब्जेक्ट, त्यतिको त अल्गो म छु हौ जस्तो लाग्थ्यो। सुई सुई जान्थेँ, स्वाट्टै छिरी पठाउँथेँ। अनि म यसो हेर्थेँ, अरे त्यति म अल्गो थिएन। सायद जवान अवस्थामा हामी कम्प्लेन गर्छौँ आफ्नो शरीरको, किन मेरो नाक ढोडे, किन मेरो कपाल यस्तो होइन, किन मेरो यस्तो हामी भन्छौँ। तर जब म्याचुरिटीले हामीलाई छुँदै जान्छ नि, जब परमेश्वरको वचन हामी जान्दै गर्छौँ नि, हाम्रो कुमाले कति महान हुनुहुन्छ भन्ने तपाईँले गीत गाउन थाल्नुहुन्छ। छोटो बनाया, अल्गो बनाया, कालो बनाया, गोरो बनाया, हाम्रो कुमाले कति महान हुनुहुन्छ। आमेन, हालेलुया। तर परमेश्वरको म तपाईँलाई भन्छु, परमेश्वरको 1000 वर्षको राज्यमा तपाईँ यस्तो भए तापनि शरीरमा तपाईँलाई चिनिन्छ, तर तपाईँ महिमित शरीरमा हुनुहुन्छ, स्पटलेस तपाईँ हुनुहुन्छ। तपाईँसँग एउटा रिङ्कल पनि हुँदैन, बुझ्नुभयो? त्यति धेरै न पिम्पल पनि हुँदैन, तपाईँ त्यति धेरै स्पटलेस देख्नुहुन्छ। यूहन्ना 3 निकोदेमस भन्ने एकजना धर्मगुरुले प्रभु यीशुलाई प्रश्न गर्छ, नयाँ गरी जन्मिनु के के गर्नुपर्छ भनेर उसले प्रश्न गर्छ। त्यस पछाडि प्रभु यीशुले त्यसमा लामो जवाफ दिनुहुन्छ। तर त्यो लामो जवाफमा तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु। उहाँले के भन्नुभयो भने, यदि कोही शरीरबाट जन्मेको हो भने त्यो शरीर हो, र यदि कोही आत्माबाट जन्मेको भने त्यो आत्मा हो। यहाँ सुन्नुहोस्, अन्य जातिहरू उनीहरू आत्मामा मरेको छ। आत्मामा के भएको छ अरे? मरेको छ। एक समय हामी आत्मामा मरेको थियौँ। अनि अन्य जाति आत्मामा मरेको कारणले गर्दाखेरि परमेश्वरको उनीहरूले चिन्दैन, परमेश्वरको भय उनीहरूले मान्दैन, पाप के हो, धार्मिकताको काम के हो उनीहरूले बुझ्दैन। त्यो भएर उनीहरूले दुनियाँ दिवाना अनैतिक कुराहरू उनीहरूले गरी पठाउँछ। उनीहरूलाई केहीको डर छैन, न त परिवारको डर छ, न त परमेश्वरको भय उनीहरूमा छ, केहीको डर हुँदैन। तर हामी चाहिँ आत्मामा नयाँ गरी जन्मेको कारणले गर्दाखेरि पवित्र आत्माको छाप हाम्रो आत्मामा लागिएको छ। हामी नयाँ गरी आत्मामा हामी जन्मिएको छौँ, बुझ्दै हुनुहुन्छ? त्यसलाई बर्न एगेन भन्छ। हामी चाहिँ नयाँ गरी हामी आत्मामा जन्मेको छौँ। हामी नयाँ गरी आत्मामा जन्मेको कारणले गर्दा पहिले हाम्रो आत्मा मरेको थियो, तर उहाँमा फेरि आत्माद्वारा, पवित्र आत्माद्वारा नयाँ गरी जन्मेको कारणले गर्दाखेरि हाम्रो आत्मा जीवित भएको छ। अनि जीवित कुरालाई जहिले पनि खानेकुरा चाहिन्छ है प्रिय, बुझ्दै हुनुहुन्छ? जीवित कुरालाई के चाहिन्छ अरे? खानेकुरा चाहिन्छ।
तपाईँलाई के चाहिन्छ? खानेकुरा चाहिन्छ, चाहिँदैन? चाहिन्छ, चाहिन्छ। माछालाई चारो चाहिन्छ, चाहिँदैन? चाहिन्छ। हरेक कुरा जीवितलाई, लिभिङ बिङलाई, हरेक लिभिङ क्रिएचरलाई खानेकुरा चाहिन्छ, भोजन चाहिन्छ। रुखहरूलाई पनि चाहिन्छ। तपाईँ भन्नुहुन्छ होला चाहिँदैन भनेर, अह चाहिन्छ। जब हामीले घर किन्यौँ, घर किन्दाखेरि एउटा उतापट्टिको रुख थियो झ्याउसै परेको, एक वर्ष हेरेँ राम्रै भएन, रिस उठ्यो, मैले काटिदिएँ। अनि त्यो अगाडिको रुख मैले सोचेँ यो पहिले किनेको घरको मान्छेले कस्तो झ्याउसे रुख रोपेछ हौ, झ्याउसै, समरमा पनि झ्याउसै, स्प्रिङमा पनि झ्याउसै परेको, विन्टरमा त झन् देखि नसक्नु। अनि मैले श्रीमतीलाई भने यसलाई काटेर फालेर एउटा गार्डन बनाएर एउटा सानो रुख रोपियो क्या हो भने मैले सोधेँ उसलाई। अनि त्यो के गरेर राख्नु उसले भन्यो। अनि मैले मनमा नै विचार गरेँ यसलाई अलिकति भोजन नपुगेको क्या हो जस्तो लाग्यो मलाई। अनि मैले एक वर्ष पर्खेँ, फेरि त्यस्तै देखेँ। अनि त्यस पछाडि मैले बरुभन्दा दह्रो पैसा लगाउँछु, एकचोटि म ट्राई गर्छु भनेर मैले बाहिर बजारमा गएँ, बजारबाट मल किनेर ल्याएँ, मजाले मल किनेर लाएँ। अनि वरिपरि खने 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 खने, अनि त्यसको वरिपरि मजाले ड्याम मैले मल लगाइदिएँ। मल लगाइदिएको त्यसको 3 महिना पछाडि त आहा, रुख हेर्छु त लह लह छ, रुख हेर्छु त त्यसले कति मजाको रातो चेरीको फल दियो, आमामामा यति मजाको यसपालि यति दामीको फुल दियो। अनि मैले झस्स मलाई परमेश्वरले के याद गराउनु भयो, मानिस भातले मात्र होइन तर परमेश्वरबाट निस्केको जीवित वचनले जिउँदछ। हाम्रो आत्मा पनि एउटा जीवित एउटा प्राणी हो, यसलाई खाना चाहिन्छ। त्यस्तै रुखलाई पनि हेर्नुहोस् त, यदि सायद मैले रुखलाई भोजन नदिएको भए, मलजल नलाएको भए त्यो जङ्ग्रङ्गै हुन्थ्यो। अनि अहिले मलाई पछुतो लाग्छ, हे प्रभु मेरो कस्तो मूर्ख, मैले त्यो पछाडिको रुख किन काटेँ? जगतज्यूले भन्नुभएको नेपालीको एउटा मलाई बानी मन पर्दैन, घर किन्नु बित्तिकै रुख काट्छ भन्नुहुन्छ उहाँले जहिले पनि। अनि एकजनाले चाहिँ किन काटेको अरे, स्याल लाग्छ अरे, यहाँको रुख यहाँको उसलाई स्याल लाग्दैन। अनि त्यो भएर मैले तपाईँलाई बताउन चाहेको त के हो भने एउटा जीवित कुरालाई भोजन चाहिन्छ, जस्तो रुखलाई पनि त्यसलाई भोजन चाहियो। अहिले हाम्रो घरको रुख तपाईँले देख्नुभएको छ नि, कति राम्रो लह लह हरियो छ। अनि झन् त्यो राम्रो देखेको कारणले गर्दा लास्ट इयर यसपालि मैले झन् माथिबाट मल लगाइदिएको त त्यसको वरिपरि मैले फुल रोपिदिएको छु। त्यो फुल पनि अघि यस्तो हेरेँ अनि यस्तो हेर्दा मनै रमाइलो भयो। अनि मैले श्रीमतीलाई भने हेर न कस्तो राम्रो फुल है, वरिपरि मैले यसपालि मल लगाइदिएको। उसले मलाई केही फुर्काउँछ नि, तपाईँले यस्तो गर्नुभयो नि भन्छ भनेको त चुप्पो लाग्यो। मैले केही पनि भनिनँ, चुप्पो लाग्यो, केही भनिनँ। मैले चाहिँ उसलाई हेर न है, अनि अन्त्य भन्नु चाहेको चाहिँ मैले गरेर है भन्नु खोजेको, तर उसले मलाई क्रेडिटै दिएन। एनिवे त्यो सबै मैले गरेको हो कि मै भन्नुहोस् त, हो कि होइन? हो रे, मैले भनेको मैले गरेको, त्यो सबै मैले गरेको। त्यो भएर हाम्रो आत्मा पनि एउटा जीवित प्राणी हो। अनि यो जीवित प्राणीलाई के चाहिन्छ? भोजन चाहिन्छ। हेर्नुहोस् है, के चाहिन्छ अरे? भोजन चाहिन्छ। तपाईँको आत्मालाई कतिखेर भोजन चाहिन्छ भन्ने तपाईँ आफै नै देख्न सक्नुहुन्छ। कोही बेला सायद तपाईँ नदेख्न पनि सक्नुहुन्छ, तर तपाईँलाई थाहा छ नदेख्दै नदेख्दै तपाईँले नदेखेको अदृश्यमा मृत्युको कुरा बनिरहेको हुन्छ। मृत्युले हामीलाई एकैचोटि पक्रिँदैन, तर जब हामी वचनबाट हामी अलिकति टाढा जान्छौँ नि, त्यस पछाडि हाम्रो आत्मामा मृत्युको कुरा हामी देख्दै जान्छौँ। उदाहरणको लागि तपाईँलाई मेन्टल मुभी तपाईँको नराम्रो नेगेटिभ प्ले हुँदैछ, जुन कुराबाट तपाईँ स्वतन्त्र हुनुभएको छैन, तपाईँको डिप्रेसनको शिकारमा हुनुहुन्छ, नराम्रो थट्सहरू होइन, एन्जाइटी, तपाईँको त्यो भित्र एन्सियस तपाईँको छ, भित्र तपाईँ थकित हुनुहुन्छ, थाटलेस हुनुहुन्छ, तपाईँ भित्र तपाईँ फटी, के कुराले तपाईँलाई त्यो उयो गरेको, सप्रेस गरेको, अप्रेस गरेको तपाईँलाई त्यो फिल हुन्छ नि, त्यो चाहिँ तपाईँभित्र केही कुरा मृत्यु या अशुद्ध कुराले काम गरिरहेको हुन्छ। बुझ्दै हुनुहुन्छ? शरीरमा नै त्यो कुरा हामी छर्लङ्ग देख्न सक्छौँ, किनभने आत्मामा यदि त्यो कुरा मर्दै जाँदैछ भने त्यो मृतक कुरा चाहिँ शरीरमा बनिँदै जान्छ। बुझ्दै हुनुहुन्छ? म फेरि भन्छु, आत्मामा यदि हामी मर्दैछौँ भने, आत्मामा हामी सेलाउँदैछौँ भने त्यो कुरा चाहिँ हामीले आस्ते आस्ते हामी शरीरमा देख्छौँ। त्यो भएर को मान्छेको जीवनमा आत्मा अझै जीवित छैन, ताजा छैन, आत्मामा अझै पनि आगो छैन, हामी कसरी चाल पाउँछौँ भने उसको शरीर आफै डिके हुँदै गइरहेको हामी देख्छौँ। उसको सोचहरू खराब हुँदै गएको, उसको व्यवहारहरू खराब हुँदै गएको, उसको शरीरमा रोग र बिरामहरूले जित्दै गएको, उसको शरीरमा नराम्रो कुराहरू, उसको हरेक परिस्थितिमा नराम्रो कुराहरू आएको हामी देख्छौँ। तर सुन्नुहोस्, परमेश्वरको वचन जब हामी सुन्छौँ, जब हामी ग्रहण गर्छौँ नि, तपाईँ सुन्नुहोस् त, तपाईँ मण्डली आउनुभयो होइन, मण्डली आउनु हुँदाखेरि तपाईँ कस्तो रिफ्रेस भएर गएको तपाईँले आफै देख्नुहुन्छ। कारण किन भन्दाखेरि परमेश्वरको जीवित वचन तपाईँले ग्रहण गरिराख्नु भएको छ। परमेश्वरको त्यो भएर म जहिले पनि तपाईँलाई कोही बेला गाली गर्छु, कोही बेला कराउँछु। वचन सुन्दाखेरि चाहिँ ध्यानसँगले सुन्नुपर्छ, किनभने आइतबार तपाईँले यत्रो हप्ता इन्भेस्ट गरेर, यत्रो हप्ता यो गरेर तपाईँ आउनुभएको हुन्छ, 2 घन्टाको लागि इन्भेस्ट गर्नुभएको हुन्छ। यदि तपाईँले सुन्नु भएन भने, तपाईँ डिस्टर्ब हुनुभयो भने बोलिएको वचनले तपाईँलाई काम गर्दैन। म सधैँ प्रार्थना गरेर आउँछु, वचनमा प्रिपेयर गरेर आउँछु। कारण किन? बोलिएको वचनद्वारा तपाईँको उद्धार होस्, तपाईँको सुधार होस्, बोलिएको वचनबाट तपाईँले छुटकारा पाउनुभएको होस्, बोलिएको वचनबाट तपाईँले स्वतन्त्र पाउनुभएको होस् भन्ने म चाहन्छु। आमेन, हालेलुया। त्यही भएर जब तपाईँ मण्डली आउनुहुन्छ, जब जाँदाखेरि तपाईँ रिफ्रेस हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ होइन, बाहिर निस्किँदाखेरि तपाईँ आफूलाई फ्रेस भएको देख्नुहुन्छ, रेस्टफुल भएको तपाईँ देख्नुहुन्छ। कारण किन भन्दाखेरि तपाईँको आत्माले भोजन खाइरहेको छ। हेर्नुहोस् त, अहिले तपाईँको आत्माले भोजन खाइरहेको छ। अनि जब तपाईँको आत्माले भोजन खान्छ नि, अटोमेटिकली त्यो शरीरमा ट्रान्सफर्म हुन्छ। बुझ्दै हुनुहुन्छ? केमा ट्रान्सफर्म हुन्छ? शरीरमा ट्रान्सफर्म हुन्छ। अब तपाईँले हेर्नुहोस् त, केही कुरा तपाईँले खानेकुरा अगाडि छ, शरीरमै दल्नुहोस् न, अगाउँदा हुन्थ्यो नि, हो कि हेर्नुहोस् त, यसरी दल्दाखेरि अगाउँदा हुन्थ्यो नि। अनि तपाईँले यसो हेर्नुहुन्छ, तपाईँलाई केही थाहै छैन, न्युट्रिसन भाइटामिन के छ तपाईँलाई थाहै हुँदैन त्यसमा। तर जब तपाईँले खानुहुन्छ, खाँदाखेरि कसरी शरीरमा तागत आउँछ त्यो तपाईँलाई थाहा नै हुँदैन। त्यही भएर कतिवटा परमेश्वरको कुराहरू हामीलाई थाहा नहुनु नै जरुरी छ, बुझ्नुभयो? त्यही भएर तपाईँले वचन सुन्नुहोस्, वचन सुन्दाखेरि तपाईँको आत्मा तृप्त हुन्छ। तपाईँको आत्माले केही कुरा खाँदछ अनि त्यो खाएको कुरा चाहिँ फेरि आत्मामै रहँदैन, केमा आउँछ? शरीरमा आउँदछ। आमेन। केमा आउँदछ? शरीरमा आउँदछ। त्यही भएर हामी यदि भोक लाग्यो भने यो शरीरको सबै पाट पूर्जालाई थाहा हुन्छ, कपाललाई पनि थाहा हुन्छ। कसरी पास्टर बुवा थरथर थरथर भएपछि कपाल हल्नु थालिहाल्छ नि, खुट्टालाई पनि थाहा हुन्छ होइन, काम्नु थालेपछि पेटलाई पनि थाहा हुन्छ, सबैलाई थाहा हुन्छ भोक लागिसके पछाडि। अनि खानाको लागि हामी मरिमेट्छौँ, बरुभन्दा त्यो कुरा म गर्दिनँ, बरुभन्दा त्यहाँ जाँदिनँ, घिचेरै जान्छु, खाएरै जान्छु भन्ने हुन्छ। कारण किन? त्यति धेरै तपाईँले आफ्नो पेटलाई वास्ता गर्नुहुन्छ तपाईँको शरीरको बलको लागि। अब म तपाईँलाई बताउन चाहन्छु, झन् त्योभन्दा ठुलो महत्त्वपूर्ण प्रभु येशूले के भन्नुभयो, त्यसले मात्र होइन मानिस बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्केको जीवित वचनले ऊ जिउँदछ। भनेपछि त्योभन्दा बढी चाहिँ हामीले के को तृष्णा राख्नु पर्यो? परमेश्वरको वचनको तृष्णा गर्नु पर्यो। के को तृष्णा गर्नु पर्यो? परमेश्वरको वचनको तृष्णा गर्यो। तपाईँको एटिट्युड त्यस्तो छ कि छैन? म व्यस्त छु, म व्यस्त छु, म व्यस्त छु, म परमेश्वरको वचन पढ्नु भ्याउँदैन। कहिले तपाईँले भन्नुभएको छ म व्यस्त छु, म व्यस्त छु, भात खानु भ्याउँदिनँ तपाईँले भन्नुभएको छ? नभई नभए पनि गाडीमा खाँदै खाँदै भए पनि तपाईँले कुदाउनुहुन्छ। कारण किन? तपाईँले त्यति धेरै आफ्नो पेटको लागि, शरीर बलको निम्ति तपाईँले वास्ता गर्नुहुन्छ। झन् त्योभन्दा बढी चाहिँ हामीले हाम्रो आत्माको निम्ति हामीले वास्ता गर्नुपर्छ। पास्टर बुवा, म केही समय ब्रेक लिँदैछु परमेश्वरको वचनदेखि। शैतानले तपाईँलाई कहिले भन्दैन, हेर म तँलाई दुःख दिनको लागि केही समय म ब्रेक ल्याउँछु है भन्दैन। त्यसले जहिले पाए त्यसले तपाईँलाई आक्रमण गर्न सक्छ। त्यो भएर परमेश्वरको वचन चाहिँ हामीले ग्रहण गरिराख्नुपर्छ। सुनेर होस् या अध्ययन गरेर होस्, सुनेर होस् या अध्ययन गरेर होस्, तपाईँले ग्रहण गरिराख्नुपर्छ। परमेश्वरले हामीलाई समय बिल्कुलै दिनुहुन्छ। कसैको निम्ति समय प्याक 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 छैन। सबैलाई परमेश्वरले हामीलाई समय दिनुहुन्छ। उहाँको वचन अध्ययन गर्न, उहाँको वचन सुन्न, उहाँको वचनलाई पढ्नको निम्ति सुन्नको निम्ति उहाँले हामीलाई समय दिनुहुन्छ। तर त्यो समय हामीले युजली धेरैभन्दा धेरै हामीले सोसल मिडियामा प्रयोग गर्छौँ, खेरो फाल्छौँ। फेरि मैले भन्नु चाहेको होइन तपाईँ सोसल मिडियादेखि टाढो हुनुहोस्, तपाईँ नचलाउनुहोस्, मैले भन्नु चाहेको होइन। चलाउनुहोस्, तर तपाईँलाई म फेरि भन्छु, त्यसले तपाईँलाई नचलाओस्। तपाईँले चलाउनु भनेको चाहिँ टाइममा अन गर्ने, टाइममा अफ गर्ने, तपाईँले चलाउनु भएको। तर तपाईँले बिहानदेखि बेलुकासम्म, सुतेदेखि उठेसम्म तपाईँले चलाउनु भयो भने त्यसले तपाईँलाई चलाएको, त्यसलाई चाहिँ पाप भनिन्छ। के भनिन्छ त्यसलाई? पाप भनिन्छ। मैले मुभी नहेर्नु भनेको होइन, म पनि वर्षमा कोही बेला एकचोटि हेर्छु मुभी है, कोही बेला कोही बेला हेर्छु, तर त्यति धेरै मलाई वास्ता लाग्दैन। राम्रो आएको छ भने मात्रै हेर्छु, त्यो पनि म अरू त्यो ग्राफिक, त्यो भल्गेर म त्यस्तो कुराहरू हेर्दिनँ। यदि त्यो कुराले मलाई के कुरा सन्देश दिन्छ भने म परिवारलाई लिएर जान्छु अनि म हेर्छु। तर फेरि बिहानै मुभी, बेला हिन्दी मुभी आएको छ, सलमान खानको आएको छ, मुसलमानको आएको छ, होइन, त्यो आएको छ, हेरेको हेरेको, त्यो चाहिँ फेरि राम्रो कुरा होइन। त्यसले तपाईँलाई हेऱ्यो, तपाईँले त्यसलाई हेर्नु भएन, त्यसलाई म पाप भन्छु। परमेश्वरले हामीलाई समय दिनुहुन्छ। तपाईँ हेर्नुहोस् त, तपाईँ थकित हुनुभएको छ कामबाट आएर, म गलेको छु, यसो हेर्नु पर्यो सोसल मिडिया। प्रार्थना नगरी सुत्नुहोस्, त्यो थकित भन्दा सोसल मिडियाले तपाईँलाई धेरै थकाएर तपाईँलाई सुताउँछ। बिहान उठ्दाखेरि झन् तपाईँले आफूलाई थकित भेट्नुहुन्छ। तर तपाईँ थकित हुनुहुन्छ त्यो बेला परमेश्वरको वचन छोटो भए पनि तपाईँले अध्ययन गर्नुहोस् त, त्यसलाई मनन गर्नुहोस्, मेडिटेट गर्नुहोस्। तपाईँले जब गर्नुहुन्छ नि, तपाईँको थकित शरीर पनि रिफ्रेस हुन्छ प्रिय। तपाईँको थकित शरीरले पनि विश्राम पाउँछ, तपाईँको थकित शरीरले पनि आराम पाउँछ प्रिय। तर तपाईँ अरू कुरामा एसिस हुनुहोस् त, झन् तपाईँको थकित शरीरलाई त्यो कुराले थकित बनाउँछ। परमेश्वरको वचनले मात्र हामीलाई विश्राम दिन्छ। सबैले भन्नुहोस् त आमेन, हालेलुया, प्रेज the lord. त्यो भएर दोस्रो कोरिन्थी हामी 7 हामी जाउँ। यसकारण हे प्रिय हो, हामीसित यी प्रतिज्ञा भएका हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ। यहाँनिर बाइबलले के भन्छ भने शरीर र आत्माको अशुद्धताबाट, हेर्नुहोस् है, हाम्रो आत्मा पवित्र छ, हाम्रो आत्मा धर्मी बनाइएको छ। तर जब हामी हिँड्छौँ नि, हिँड्दाखेरि हाम्रो आत्मा पनि अशुद्ध हुन्छ। फेरि आत्मा अशुद्ध भनेको आत्मा पापी भन्नु खोजेको होइन, बुझ्दै हुनुहुन्छ? आत्मा अशुद्ध भनेको जब तपाईँ संसारका कुनै पनि मृतक कुरालाई, डेड थिङलाई जब तपाईँले टच गर्नुहुन्छ नि, तपाईँको आत्मा पनि अशुद्ध हुन्छ। यहाँ बाइबलले भनेको छ तपाईँको आत्मा पापी हुन्छ भनेको छैन। किनभने हामीलाई परमेश्वरले जब उहाँले धर्मी पवित्र बनाउनु भयो, अनन्तकालको लागि उहाँले हामीलाई बनाउनु भएको छ। त्यो भएर जस्तो परमेश्वरको आत्मा छ, हाम्रो आत्मा पनि त्यस्तै छ। उहाँ जस्तो हुनुहुन्छ यो संसारमा पनि हामी त्यस्तै छौँ। तर जब तपाईँ हिँड्नुहुन्छ, हिँड्दाखेरि तपाईँको आत्मा पनि अशुद्ध हुन्छ। उदाहरणको लागि यो सुन हो, यो के हो रे? यो के हो? सुन। एक नम्बरी सुन हो यो। फेरि हराएमा डर छैन भन्ने के रे, के भन्छ, एउटा के भन्छ नि, सुनभन्दा कम छैन, हराएमा डर छैन, होइन, यो खाँटी सुन हो। धनीले त्यो फेक सुन लायो भने साँच्चै नै सुन देख्छ अरे, पैसा नहुनेले साँच्चैको सुन लायो भने पनि बनावटी सुन लायो भन्छ अरे। म त क्रिसमा धनी छु है फेरि। यो साँच्चैको सुन हो। फर इक्जाम्पल यो सुन चाहिँ तपाईँको आत्मा हो, मेरो आत्मा हो। यो सुन चाहिँ, यो सुनको बार चाहिँ यदि हिलोमा पस्यो भने यो सुन के हुन्छ? फोहोर हुन्छ। यो सुन के हुन्छ? अशुद्ध हुन्छ। तर जब यसलाई हामी पानीले धुन्छौँ नि, पानीले धुँदाखेरि फेरि यो जस्तो छ त्यस्तै अवस्थामा हामी पाउँछौँ। यो हिलोमा भाँसे तापनि, जेमा नराम्रो अशुद्ध कुरामा फसे तापनि सुन सुनै हो। त्यसको भ्याल्यु, मूल्य उस्तै हुन्छ, त्यसको दाम घट्दैन। तर यति मात्रै हो, त्यो सुन चाहिँ केमा पस्यो? हिलोमा पस्यो, अशुद्ध भयो। अनि त्यसलाई फेरि शुद्ध, फेरि नयाँ बनाउनको लागि के गर्नुपर्छ? हामीले पानीले यसलाई धुनुपर्छ। अनि जब पानीले हामी धुन्छौँ त्यो शुद्ध बनिन्छ। त्यस्तै तपाईँको आत्मा पनि पवित्र छ, बुझ्दै हुनुहुन्छ? तपाईँको आत्माले कहिले पनि पाप गरेको छैन। तर जब हिँड्ने क्रममा तपाईँले अशुद्ध कुराहरू छुई पठाउनुहुन्छ, ती अशुद्ध कुराहरू के के हुन् थाहा छ? त्यो मृतक कुराहरू के के हुन् जसले तपाईँको आत्मालाई अशुद्ध बनाउँछ, जसले तपाईँको शरीरलाई अशुद्ध बनाउँछ? ती कुराहरू हुनसक्छ। सायद तपाईँले कुनै पनि हेरेको भिडियो, नराम्रो भिडियो हेर्नुभयो या नराम्रो समाचार, नेगेटिभ न्युजहरू तपाईँले हेर्नुभयो, सायद केही कुरालाई अशुद्ध कुरालाई तपाईँले छुनुभयो या कोहीसँग तपाईँ सङ्गत गर्नुभयो, अशुद्ध मान्छेसँग तपाईँ सङ्गत गर्नुभयो, अशुद्ध मान्छेसँग बोल्नुभयो या काहीँ बुक स्टोरमा गएर केही कुरा पढ्नुभयो जुन कुराले गर्दाखेरि तपाईँलाई तनाव बनायो, जुन कुराले गर्दा तपाईँलाई अप्ठ्यारो बनायो, जुन कुराले गर्दाखेरि तपाईँलाई अशुद्ध बनायो। कोही बेला हामी थाहा हुँदैन मृतक कुरा कस्तो हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन, तर जब त्यसले हामीलाई शरीरमा असर पार्दै जान्छ नि, त्यसलाई हामी मृतक कुरा भन्छौँ। उदाहरणको लागि तपाईँ राम्रै हुनुहुन्थ्यो, तर एक्कासी तपाईँ कोहीसँग सङ्गत गरेर परिवर्तन हुनुभयो। भन्नु खोजेको तपाईँले मृतक कुरालाई छुनुभयो, जुन छुको कारणले गर्दा तपाईँ सुनै हो तर तपाईँ हिलोमा फस्नुभयो। तपाईँ राम्रै हुनुहुन्थ्यो, तपाईँ राम्रै बोल्नुहुन्थ्यो, मण्डलीमा राम्रै तपाईँले काम गर्नुहुन्थ्यो, राम्रै उसमा हुनुहुन्थ्यो, तर कोहीसँग तपाईँ बोल्नुभयो, कोहीसँग हिँड्नुभयो या जुन कुराले तपाईँलाई परमेश्वरबाट टाढो बनायो, मण्डली परिवारबाट टाढो बनाउँदैछ, मण्डलीको पास्टरदेखि तपाईँलाई झन् विद्रोह गर्नु मन लाग्छ, झन् टाढो टाढो हुनु मन लाग्छ भनेपछि तपाईँले केही मृत कुरा छुनुभयो। त्यो मान्छे क्रिस्चियन भए तापनि तर उसमा अशुद्ध छ, अशुद्धले नि अशुद्धलाई छोयो भने के हुन्छ थाहा छ? झनै अशुद्ध हुन्छ। तर शुद्धले अशुद्धलाई छुयो भने अनि मात्रै शुद्ध हुन्छ। त्यो भन्नु चाहेको मानिस जाति अशुद्ध मानिस हुन्छ, तर मात्र परमेश्वर प्रभु येशू शुद्ध हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ। जब उहाँको वचनलाई तपाईँ छुनुहुन्छ नि, अनि मात्र तपाईँ शुद्ध हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि जहिले पनि हामीले याद गरौँ, हाम्रो जीवनमा मृत कुराले के कुराले छुँदैछ। दाम्पत्य जीवन राम्रै थियो, तर कसैको डिभोर्सको बारेमा हामीले कुराहरू सुन्यौँ, डिभोर्सको बारेमा कुरा सुन्दाखेरि तपाईँलाई पनि गरौँ गरौँ मन लागिरहेको छ, तपाईँले मृत कुरा छुँदै हुनुहुन्छ। परिवारमा अलिकति बुढाबुढीमा खाचाखुचुक झाइ झगडा हुन्छै हुन्छ जसको परिवारमा पनि, तर तपाईँले फल्नाको कुरा सुन्नुभयो, परिवारको कुरा सुनेर निर्णय गलत गर्दै हुनुहुन्छ भने तपाईँले मृतक कुरा, अशुद्ध कुरा छुँदै हुनुहुन्छ। अब त्यो कुरालाई फेरि शुद्ध गर्नको लागि त्यही मान्छेमा जानु पर्दैन, मात्र तपाईँ परमेश्वरको वचनमा समय बिताउनुहोस्, उहाँको वचन तपाईँले सुन्नुहोस्, त्यस पछाडि तपाईँको निर्णय गर्ने दिमागहरू सफा हुँदै जान्छ, तपाईँको बोल्ने तरिकाहरू सफाइ हुँदै जान्छ, मेलमिलापको कुरामा सफा हुँदै जान्छ, हरेक कुरामा तपाईँ शुद्ध हुँदै जानुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामी कोही बेला याद गरौँ, हामीलाई थाहा हुँदैन, शरीरमा थाहा छ, एकचोटि कोही बेला डक्टरले डायग्नोज गर्दाखेरि क्यान्सर भनी पठाउँछ, कारण किन भन्दा भित्रभित्र रोगहरू बनिँदैछ। त्यही भएर आत्मामा पनि भित्रभित्र रोग नबनियोस्, आत्मामा पनि भित्रभित्र अशुद्ध कुराहरू नबनियोस्, तर ती अशुद्ध कुरालाई जब तपाईँले परमेश्वरको वचनद्वारा तपाईँले धुनुहुन्छ नि, तपाईँ शुद्ध हुनुहुन्छ। आमेन। त्यही भएर जति हामी आत्मामा शुद्ध हुन्छौँ, जति हाम्रो आत्मामा सामर्थ्य र शक्ति परमेश्वरको वचनले धोएर हामीलाई शुद्ध बनाएर हामी ताजा हुन्छौँ नि, त्यति नै उहाँले हाम्रो शरीरलाई हरियो बनाउनुहुन्छ, त्यति नै हाम्रो शरीरलाई उहाँले ताजा बनाउनुहुन्छ। तपाईँले यूहन्नाको पुस्तक 13मा प्रभु येशू निस्तार चाडको अघिल्लो दिन, अघिल्लो हप्ता उहाँ क्रुसमा जानु अगाडि यो एउटा भाइटल उहाँको मिनिस्ट्री हो, जुन मिनिस्ट्रीबाट चाहिँ ठुलो सन्देश उहाँले दिन चाहँदै हुनुहुन्छ। त्यहाँबाट उहाँले हामीलाई केही कुरा, उहाँको सत्यको कुरा उहाँले हामीलाई प्रस्तुत गर्दै हुनुहुन्छ, जुन चाहिँ येशूको सेवकाई। यूहन्ना 13मा तपाईँले पाउनुहुन्छ, जब प्रभु येशूले भोजनहरू खाइसक्नुभयो, भोजनहरू खाइसके पछाडि उहाँले आफ्नो टावल ल्याउनु भयो, तौला ल्याउनु भयो, अनि टावल ल्याइसके पछाडि उहाँले बाटामा पानी लाउनु भयो र चेलाहरूको उहाँले घुँडा धुन लाग्नुभयो, उहाँले खुट्टा धुन लाग्नुभयो। जब उहाँले खुट्टा धुँदै हुनुहुन्थ्यो, त्यस पछाडि सिमोन पत्रुसको समय आयो। छट्टु सिमोन पत्रुस, अरूले भन्छ सिमोन पत्रुसलाई मन पराउँदैन, तर म सिमोन पत्रुसको बारेमा मलाई एकदम धेरै मनपर्छ। कारण किन भन्दा सायद यदि सिमोन पत्रुस त्यस्तो छट्टु भएर उसले झट्टै प्रश्न नगरेको भए त्यो प्रश्नको उत्तर सायद आज हामीले नपाउने थियौँ होला। उसले त ठुलो कुरा पनि भनाइ खाए भनौँ न प्रभु येशूको, शैतान मदेखि त दूर होइजा, त्यो पनि भनी उसले भनाइ खानु पर्यो। तर त्यति मात्र होइन, त्यहाँबाट पनि परमेश्वरले आज सिमोन पत्रुसको जीवनबाट पनि उहाँले हामीलाई ठुलो प्रकाश, अरू सबै चेलाहरूले मान्यो, घुँडा धुइयो, सबैले घुँडा दियो, ठिक छ, हाँसी खुसी प्रभु येशूले टावलले पुछिदिनु भयो। तर पुछ्दै पुछ्दै जब सिमोन पत्रुस अलिक पर थियो होला, सबैभन्दा जेठो उनै थियो, किनभने बिहा गरेको ऊ मात्रै अलिक पर थियो होला, म चाहिँ अलि बुढा हो, पछि बसेको थियो होला, अनि ऊ ढुकी बसेको थियो। जब उसको पालि आयो त्यस पछाडि सिमोन पत्रुसले यहाँ के भन्यो, हामी नेक्स्ट जाउँ त, यूहन्ना 13। जब उहाँ सिमोन पत्रुस कहाँ आउनुभयो, तिनले उहाँलाई भने, प्रभु के तपाईँले मेरो घुँडा धुने? येशूले तिनलाई जवाफ दिनुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ। पत्रुसले उहाँलाई भने, तपाईँले मेरो घुँडा कहिले धुनुहुने छैन। येशूले तिनलाई जवाफ दिनुभयो, मैले धोइदिनँ भने मसित तिम्रो केही हिस्सा हुने छैन। सिमोन पत्रुसले उहाँलाई भने, हे प्रभु, मेरो घुँडा मात्र होइन, मेरो हात, मेरो शिर समेत धोइदिनुहोस्। 10ले भन्छ, येशूले तिनलाई भन्नुभयो, नुहाइसकेको मानिसलाई घुँडा बाहेक अरू केही धुनु पर्दैन, त्यो सम्पूर्ण शुद्ध छ। अनि तिनीहरू शुद्ध छौ, तर सबै त होइन। त्यो चाहिँ यहूदा इस्करियोतको बारेमा अन्त्यमा उहाँले भन्नुभएको। अब यहाँ हेर्नुहोस् है, यहाँ एउटा तपाईँलाई म रहस्य बताउँछु। प्रभु येशूको समयमा इजरायलमा त्यो समयमा के थियो भने एउटा कस्टमरी कल्चर, त्यो चाहिँ एउटा अतिथिलाई सत्कार गर्नु संस्कार के थियो भने, जब घरभित्र अतिथि गेस्ट जब प्रवेश गर्छ नि, प्रवेश गर्दाखेरि चाहिँ पानी बाटामा राखिन्थ्यो अनि टावल राखिन्थ्यो, अनि त्यो चाहिँ अतिथिको खुट्टा गोडा चाहिँ त्यहाँको नोकरले धोइदिनु पर्थ्यो। किनभने उनीहरू बाहिर हिँडेको कारणले गर्दा माटो धुलो मैलाहरू खुट्टाले टेकेको हुन्छ, अनि भित्र खाने कुरातिर फोहोर नजाओस्, घरमा फोहोर नजाओस् भनेर आदरको साथ एउटा नोकरले त्यो काम गर्नुपर्छ। अब अहिले पो त्यो सोच्दाखेरि कस्तो होला जस्तो लाग्छ, तर त्यो बेलामा त्यसै समय थियो। अहिले पो हामी घरबाट यहाँसम्म आयौँ, कसैले पनि माटो छुएको छैन। छुनुभएको छ कसैले? चोइसमा सायद तपाईँले आफ्नो छनौटमा छुनुभयो होला, एकछिन बाहिर गएर छुनुभयो होला, तर सिमेन्ट हिँडेर आउनुभयो। तपाईँको अहिले खुट्टाको यस्तोमा हेऱ्यो भने पनि बेडमा जाने जस्तो खुट्टा छ, खुट्टाको कुकुर जस्तो तपाईँको। कारण किन? तपाईँ माटोमा हिँड्नु भएन। तर इजरायलको त्यो समयमा सबै सिमेन्टहरू पनि केही थिएन, सबै उनीहरू माटोहरूबाट हिँडेर आउनु पर्थ्यो, ढुङ्गा र माटोको घर थियो। अनि त्यहाँ फोहोर नजाओस् भनेर एउटा नोकरले के गर्नु पर्थ्यो? सरसफा गरिदिनु पर्थ्यो। अब हेर्नुहोस्, जब सिमोन पत्रुसको समय आयो, त्यस पछाडि उसले के भन्यो? तपाईँले धुनु मिल्दैन। अनि प्रभु येशूले के भन्नुभयो? यदि हेर मैले तिम्रो धुइनँ भने तिमीसँग मेरो हिस्सा हुँदैन, कुनै पनि मसँग तिम्रो सहमति, मसँग तिम्रो कुनै पनि साझेदारी या कुनै पनि मित्रता या कुनै पनि एकता या कुनै पनि हिस्सा भन्ने हुँदैन। त्यस पछाडि त्यो पाउनको लागि त पत्रुस आतुरी, होइन प्रभु, यदि साँच्चै म त्यस्तो कुरा पाउँछु, तपाईँको हिस्सा म पाउँछु, तपाईँको आशिष सबै कुरा म पाउँछु भने मेरो घुँडा त के, मेरो खुट्टा त के प्रभु, मेरो हात धोइदिनुहोस्, मेरो टाउको धोइदिनुहोस्, त्यति मात्र होइन, मलाई नुहाइ नै दिनुहोस्। प्रभु येशूले के भन्नुभयो 10मा? नुहाइसकेको मानिसलाई घुँडा बाहेक अरू केही धुनु पर्दैन, त्यो सम्पूर्ण रूपले शुद्ध छ। यहाँ हेर्नुहोस् है, जुन यो घुँडा धुने कार्य छ नि, खुट्टा धुने कार्य छ नि, प्राय कतिवटा मण्डलीले यो प्र्याक्टिस गर्छ, त्यसलाई अभ्यास गर्छ, त्यसमा मेरो केही पनि आपत्ति छैन। यदि सायद घुँडा धुनु नै नम्रताको बयान गर्छ भने, नम्रताको प्रतीक हो भने चेलाहरूले प्रभु येशूको मनसा त्यतिखेरै जान्ने थियो, नत्र किन फेरि प्रभु येशूले भन्नुभयो मैले अहिले के गर्दैछु तिमीहरू जान्दैनौ, पछि जान्नेछौ। यसको अर्थ के हो? प्रभु येशूले बताउनु चाहनुभएको के हो? यसको अर्थ के हो? यसको अर्थ के हो भने घुँडा धुनु चाहिँ चेलाहरूले त्यतिखेर बुझेको थिएन, तर प्रभु येशूको मृत्यु पछाडि आउने सेवकाईको बारेमा उहाँले चेलाहरूलाई बताउँदै हुनुहुन्थ्यो। बुझ्दै हुनुहुन्छ? त्यही भएर प्रभु येशूले के भन्नुभयो? नुहाइसकेको मानिसलाई घुँडा बाहेक अरू केही धुनु पर्दैन, ती सम्पूर्ण रूपले शुद्ध छ। यहाँ हेर्नुहोस् है, प्रभु येशूले दुईटा भिन्नता शब्द उहाँले प्रयोग गर्नुभएको छ। एउटा नुहाउनु, सबैले भन्नुहोस् त नुहाउनु, भन्नुहोस् त नुहाउनु, नुहाउनु, धुनु, अर्को शब्द धुनु भन्नुहोस्।
ल, दुईटा शब्द मैले प्रयोग गर्नुभयो, एउटा के हो नुहाउनु, अर्को शब्द के हो धुनु। अब यो नुहाउनु र धुनु भनेको ग्रिक शब्द फरक फरक शब्द हो अनि जसको अर्थ पनि फरक रहन्छ। नुहाउनु भनेको चाहिँ लुओ भन्छ, के भन्छ ग्रिक भाषाबाट? लुओ, जसको अर्थ चाहिँ सम्पूर्ण स्नान गर्नु। यसलाई thorough bath or complete or deep bath भन्छ। त्यो चाहिँ पूर्ण रूपमा तपाईँ बाहिर जानुहुन्छ, सबै जिउ फोहोर हुन्छ, तपाईँ के गर्नुहुन्छ? यहाँदेखि शिरको केसदेखि खुट्टाको नङसम्म तपाईँ नुहाउनुहुन्छ। तर धुनु भन्ने शब्द चाहिँ फरक हो। धुनु भन्ने शब्द चाहिँ निप्टो भन्छ, जसको अर्थ चाहिँ पार्सेल वास, जस्तो तपाईँले आफ्नो हात धुनुहुन्छ, खुट्टा धुनुहुन्छ, होइन, तपाईँले अनुहार धुनुहुन्छ, त्यसलाई चाहिँ धुनु भन्ने शब्द प्रयोग गरेको छ। हेर्नुहोस् है, तपाईँ कता कता जानुहोस् अनि घरमा आउनुहुन्छ, तपाईँले के छुनुहुन्छ? तपाईँले पुरै नुहाउनुहुन्न, तर तपाईँले के गर्नुहुन्छ? हात धुनुहुन्छ। अब यो नुहाउनु भनेको चाहिँ कम्प्लिट बाथ भनेको चाहिँ साल्भेसन हो। के हो? उद्धार हो। सबैले भन्नुहोस् त, उद्धार हो। तपाईँले उद्धार पाइसक्नु भएको छ। जब प्रभु येशूलाई तपाईँले आफ्नो उद्धारकर्ता र मुक्तिदाताको रूपमा हृदयमा विश्वास गरेर तपाईँले मुखले स्वीकार गर्नुभयो भने तपाईँले उद्धार प्राप्त गर्नुभयो। अनि त्यो उद्धार चाहिँ तपाईँले सदा कहिले पनि गुमाउनेवाला छैन, गुमाउनुहुन्न, किनभने ख्रीष्ट येशूको रगतले हाम्रो पाप सदाको लागि उहाँले मेटाइदिनु भएको छ, उहाँले धुनु भएको छ, अनि हाम्रो पाप चाहिँ सधैँको निम्ति हाम्रो क्षमा भएको छ। बुझ्दै हुनुहुन्छ? त्यही भएर बाइबलले जब तपाईँले हिब्रूको पुस्तक 9:12-13 तिर पढ्नुभयो भने त्यहाँ तपाईँले एउटा शब्द पाउनुहुन्छ, उहाँको रगतले अनन्तको उद्धार प्राप्त गर्नुभएको छ। Obtain eternal redemption. Eternal redemption means what? Eternal means eternal. प्रभु येशूको रगतले हाम्रो पापलाई उहाँले धोएर अनन्तको उद्धार प्राप्त गर्नुभएको छ। त्यस कारणले यदि तपाईँ नयाँ गरी जन्मिनु भएको छ भने फेरि तपाईँ नयाँ गरी जन्मिनु पर्दैन। यदि तपाईँ ख्रीष्टको रगतले तपाईँ क्षमा पाउनुभएको छ, तपाईँले उद्धार पाउनुभएको छ भने घरिघरि तपाईँले उद्धार पाउनु पर्दैन। बुझ्दै हुनुहुन्छ? प्रकाशको पुस्तक 1:5 भन्छ, उहाँको रगतले हामीलाई धोएर शुद्ध बनाउनु भएको छ। उहाँको ख्रीष्टको रगतले एकचोटि उहाँले हामीलाई धुनुभएको छ, उहाँले हामीलाई शुद्ध बनाउनु भएको छ। त्यस कारणले गर्दाखेरि अब फेरि हामीलाई नुहाउनु जरुरी छैन। त्यही भएर ख्रीष्टमा तपाईँको उद्धार चाहिँ सुरक्षित छ। सबैले भन्नुहोस् त amen. Amen. You're safe once and for all. तपाईँ एकचोटि सदाको लागि बाँच्नु भएको छ, तपाईँले आफ्नो उद्धार कहिले पनि गुमाउनुहुन्न। सायद यदि उद्धार चाहिँ हाम्रो हातमा हो भने सेकेन्ड सेकेन्डमा हामीले उद्धार गुमाइ पठाउँछौँ, तर हाम्रो उद्धारको निर्वाह प्रभु येशूमा रहेको छ। त्यस कारणले गर्दाखेरि जस्तो प्रभु येशू सुरक्षित जग्गामा परमेश्वरको दाहिने हातमा हुनुहुन्छ, त्यस्तै हाम्रो उद्धारलाई पनि उहाँले पक्रिराख्नु भएको छ। सबैले भन्नुहोस् आमेन। तपाईँले के पाउनु भएको छ? उद्धार पाउनु भएको छ र तपाईँ कहिले पनि नरकमा जानुहुन्न। कारण किन? तपाईँले उद्धार पाउनु भएको छ। तर प्रभु येशूले यहाँ के भन्दै हुनुहुन्छ भने नुहाइसकेको मानिसलाई गुणा बाहेक अरू धुनु पर्दैन, त्यो सम्पूर्ण रूपले के छ? के छ? शुद्ध छ। अब हेर्नुहोस्, हामी एकचोटि हामीले उद्धार पाएको छौँ। उद्धार पाए पछाडि सुधार नपाएको भन्छ नि, उद्धार पाएर सुधार नपाएको विश्वासी भन्छ, उद्धार पाएर परिवर्तन भएको नभएको विश्वासी भन्छ। अब सुधार पाउनुको लागि, परिवर्तन हुनको लागि हामीले के गर्नुपर्छ? एभ्रिडे लाइफमा हामी हिँड्नुपर्छ। हामीले यात्रा हामी गर्दैछौँ। बुझ्दै हुनुहुन्छ? जसरी इजरायलीहरू पनि कनान देशमा यात्रा गर्दै थियो, त्यस्तै हामी पनि स्वर्गीय राज्यमा हामी यात्रा गर्दैछौँ। हामी एउटा तीर्थयात्री जस्तो, एउटा पिलग्रिम प्रोग्रेस जस्तो हामी यात्रा गर्दैछौँ। स्वर्ग राज्यतिर हाम्रो यात्रा छ। यात्राको क्रममा जब हामी हिँड्छौँ, हिँड्दाखेरि हाम्रो खुट्टामा फोहोर लाग्छ, हाम्रो खुट्टा मैला हुन सक्छ, हाम्रो खुट्टा अशुद्ध हुन सक्छ। तर खुट्टा फोहोर अशुद्ध हुनु बित्तिकै हामी सम्पूर्ण अशुद्ध हुँदैन प्रिया। बुझ्दै हुनुहुन्छ? तर हाम्रो खुट्टा मैला छ, फोहोर छ। अब यसलाई शुद्ध गर्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि परमेश्वरको वचनको पानीले हरेक समय हामीले धोइराख्नुपर्छ। किनभने एफिसीको पुस्तकले भन्छ, नेक्स्ट हामी जाउँ त, एफिसी 5:26 भन्छ, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्।
वचनद्वारा पानीले धोएर पवित्र गर्न सकुन्। स्ट्रेट भन्दाखेरि एनकेजेभी भर्सन स्ट्रेट तपाईँले ट्रान्सलेट गर्नुभयो भने, र उहाँले दाग र चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफैका प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र निष्खोट होस्। यहाँ हेर्नुहोस् है, वचनको पानीद्वारा उहाँले हामीलाई के गर्नुहुन्छ? उहाँले धुनुहुन्छ। अब हेर्नुहोस्, प्रभु येशूले जुन सेवा चेलाहरूलाई गर्नुभयो नि, त्यो सेवा प्रभु येशूले अझै हाम्रो जीवनमा गरिराख्नु भएको छ। हेर्नुहोस् है, किनभने प्रभुले भन्नुभयो, यदि मैले तिमीहरूको पाउ धुइनँ भने तिमीहरूसँग मेरो कारबारै छैन, तिमीहरू र मेरो सम्बन्धै छैन, तेरो र मेरो लिनदिन केही पनि छैन, र तिम्रो र मेरो सहमति या केही पनि छैन, प्रभु येशूले भन्नुभयो। त्यस कारणले गर्दाखेरि जब तपाईँले परमेश्वरको वचन नि अध्ययन गर्नुहुन्छ नि, अध्ययन गर्दाखेरि उहाँ आफैले उहाँको वचनको पानीले तपाईँको पाउहरू उहाँले धोइराख्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? उहाँले के गरिराख्नुहुन्छ? धोइराख्नुहुन्छ। कोही बेला हामी हिँड्छौँ, हिँड्दाखेरि अशुद्ध कुरालाई हामी टेकी पठाउँछौँ, हामी हिँड्छौँ नराम्रो कुरालाई हामी पाइला टेकी पठाउँछौँ। तर जब उहाँको वचनलाई हामी अध्ययन गर्छौँ, उहाँको वचन सुन्छौँ, हामी प्रार्थनामा रहन्छौँ, भक्तिको कुरालाई हामी खोज्छौँ नि, उहाँको वचनको पानीद्वारा उहाँले सफा गर्नुहुन्छ। अनि सफा गरेपछि हामी कस्तो हुन्छ हेर्नुहोस् त, हामी कस्तो हुन्छौँ? दाग वा चाउरी नभएको। दाग वा चाउरी नभएको भनेको चाहिँ विदाउट एनी रिङ्कल। रिङ्कल भनेको के हो थाहा छ? जब बुढेसकालले छुँदै गर्छ नि, तब हाम्रो फेसमा रिङ्कल हुन्छ। त्यो भनेको मृत्युको कुरा देखिँदैछ है भनेको, बुझ्दै हुनुहुन्छ? तर बाइबलले के भन्छ? जब वचनको पानीद्वारा परमेश्वरले हामीलाई धुनुहुन्छ नि, धुनु हुँदाखेरि हामी चाहिँ दाग र चाउरी नपरेको एउटा तेजस्वी, एउटा दाग नपरेको मण्डली हामी बन्छौँ। त्यति मात्र होइन, हामी पवित्र र निष्कोट पनि हामी बन्छौँ। बुझ्दै हुनुहुन्छ? त्यो भएर उत्पत्तिको पुस्तक तपाईँले 3 हेर्नुभयो भने 14 परमेश्वरले शैतानलाई तेरो भोजन चाहिँ धुलो हुनेछ, dust shall be your food, तेरो चाहिँ धुलो चाहिँ तेरो खाना हुनेछ। जब तपाईँ हिँड्नुहुन्छ नि, हिँड्दाखेरि धुलो लाग्छ नि, नराम्रो अशुद्ध अपवित्र कुराहरू तपाईँ छुन्नुहुन्छ, सुन्नुहुन्छ, हेर्नुहुन्छ, तपाईँले उद्धार पाउनुभएको छ, तर उद्धार पाए तापनि तपाईँको के छ? खुट्टामा मैला छ, फोहोर छ। अनि तपाईँले के टेक्नुभयो? शैतानको भोजनलाई टेक्नुभयो। यदि कोही विश्वासी पाप गरिबस्छ, ऊ पश्चाताप गरेर फर्किँदैन प्रभुको वचन अनुसार भने नि, त्यो विश्वासी निश्चय नै शैतानको भोजन हुन्छ। कोही पनि विश्वासी जब उसले पाप गर्छ नि, त्यसको परिणाम उसले लिनु नै पर्छ। कारण किन? जब पाप संसारमा आयो नि, त्यसको कोन्सिक्वेन्स पनि संसारमा आएको छ। त्यही भएर म आगोमा छुन चाहन्छु, डढ्न चाहन्न, हामी भन्नु पाउँदैन। तपाईँले निर्णय गर्नुभयो, तर तपाईँले चोइस गर्नु पाउनुहुन्न। तपाईँको हरेक चोइसको त्यसको कोन्सिक्वेन्स हुन्छ। बुझ्दै हुनुहुन्छ? अनि त्यो भएर कोही विश्वासीले जब पाप गर्छ नि, पाप गर्दाखेरि यदि परमेश्वरको वचनद्वारा उसको गोडा धुइएन भने नि, विचार गर्नुहोस्, ऊ शैतानको भोजन हुन्छ। अनि परमेश्वर चाहनुहुन्न हाम्रो जीवनदेखि शैतान तृप्त भएको, परमेश्वर चाहनुहुन्न हाम्रो जीवनदेखि शैतान आहारा भएको, परमेश्वर चाहनुहुन्न। तर हाम्रो जीवनदेखि शैतान डराएको उहाँ चाहनुहुन्छ। त्यो भएर परमेश्वरको वचन जति तपाईँले धारण गर्नुहुन्छ, त्यति नै तपाईँको गोडा, तपाईँको खुट्टा सफा हुन्छ। अनि जति सफा हुन्छ त्यति नै तपाईँ विजयमा तपाईँ हिँड्न सक्नुहुन्छ। त्यही भएर विजयको एउटा साँचो के हो भने परमेश्वरको वचन तपाईँ अध्ययन गर्नुहोस्, परमेश्वरको वचन सुन्नुहोस् हरेक दिन। यदि तपाईँले एक दिन छुटाउनु भयो भने तपाईँलाई आफै नै लाग्छ मैले समथिङ मिस गरेँ भनेर। तपाईँले याद गर्नुभएको छ, जब तपाईँ भ्याकेसनमा जानुहुन्छ नि, जाँदाखेरि तपाईँ कतिवटा कुराले बिजी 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 हुनुहुन्छ होइन? फोटो खिच्दै हेर्दै हेर्दै बिजी हुनुहुन्छ, बेलुका गलेको हुन्छ, भुसुक्क सुत्नुहुन्छ, फेरि बिजी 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 भुसुक्क सुत्नुहुन्छ। तपाईँलाई थाहा छ, तपाईँ भ्याकेसनमा गएको रिफ्रेस हुनुपर्ने, घरमा आउँदा झनै तपाईँ थाकित हुनुहुन्छ। कारण किन भन्दाखेरि त्यो समयमा तपाईँले परमेश्वरको वचनलाई अध्ययन नगरेको कारणले गर्दा तपाईँको आत्मा भोका भएको छ। तपाईँको आत्माको तृष्णा मेटेको छैन। तर जब तपाईँले वचन भ्याकेसनमा जाँदाखेरि पनि एउटा दुईवटा भए पनि वचन तपाईँले मेडिटेट दिनभरि गर्नुभयो, तपाईँले वचन सुन्नुभयो भने त्यो कुराले तपाईँको आत्मालाई अझै पनि जागृत गराउँदछ, अझै ताजा बनाउँदछ। अनि त्यो हरियो तपाईँको शरीरमा प्रकट हुँदै तपाईँले देख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि प्रिय, हामीले चाहिँ सधैँ परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्छ। हाम्रो आत्मा अशुद्ध हुन नदेऊ, हाम्रो खुट्टा हाम्रो गोडालाई मैला हुन नदेऊ, तर परमेश्वरको जीवित वचनले, उहाँको वचनको पानीले सधैँ हाम्रो खुट्टालाई हामी प्रभु येशूलाई धुन देऊ। तपाईँको काम के हो? अध्ययन गर्ने तपाईँको काम, धुने काम उहाँको। सायद तपाईँको होला अहिलेसम्म नधोएर जब फोहोर लाग्छ नि, नधुँदाखेरि त्यत्तिकै जामी बस्यो भने त्यसलाई के भन्छ? काँच के भन्छ? के बस्छ? के बस्छ नि त्यो ढुङ्गाले मार्दा पनि त्यो जाँदैन नि। सायद त्यस्तो खालको अशुद्धता तपाईँको शरीरमा छ होला, तपाईँको जीवनमा छ होला, केही पनि छैन। मात्र तपाईँले परमेश्वरको वचन तपाईँले अध्ययन गर्नुहोस्, उहाँसँग तपाईँले समय बिताउनुहोस्। उहाँ आफैले वचनको पानीले तपाईँको कहिलेदेखिको त्यो मैला काँच होला घुँडामा लागेको ती सबै उहाँले निप्टो गर्नुहुन्छ, उहाँले धोइदिनुहुन्छ। आमेन। अनि जब उहाँले धोइदिनुहुन्छ तपाईँ कस्तो हुनुहुन्छ थाहा छ? दाग वा चाउरी नपरेको परमेश्वरले तपाईँलाई प्रस्तुत गर्नुहुन्छ, तपाईँको जीवन रेस्टोर गर्नुहुन्छ। आमेन। उहाँको वचनद्वारा। हालेलुया, प्रेज the lord. हामी अन्तिम वचनमा जाउँ, यर्मियाको पुस्तकमा हामी जाउँ, 15:16 भन्छ, जब तपाईँको वचनहरू आए ती मैले खाएँ, ती मलाई रमत र मेरो हृदयलाई आनन्द दिने कुरा भए, किनकि तपाईँको नाउँले म कल्याइएको छु, हे सर्वशक्तिमान परमप्रभु परमेश्वर। Your words are found and I ate them, and your word was to me the joy and the rejoicing of my heart. यहाँ हेर्नुहोस् है, नेपालीले ठिक छ एउटा शब्द प्रयोग गरेको छ, वचनहरू भन्ने शब्द प्रयोग गरेको छ, तर लिटरल ट्रान्सलेसनमा साँच्चै हुनुपर्ने चाहिँ दुईटा वचन हो। यहाँ हेर्नुहोस् त, इङ्ग्लिसले फर्स्ट वर्ड्स भन्ने प्रयोग गरेको छ। तपाईँको वचनहरू मैले के गरेँ? खाएँ। अनि तपाईँको वचनहरू होइन, तपाईँको वचन चाहिँ मेरो हृदयको लागि आनन्दको कुरा, रमटको कुरा भए हुनुपर्ने, तर वचन भन्ने शब्द छैन। यहाँ हेर्नुहोस् है, इङ्ग्लिसबाट हेर्नुहोस् त, यो वर्ड्स, वर्ड्स भनेको प्लुरल होइन, प्लुरल भयो। Were found and ate them and your word singular word. अब यसमा के डिफ्रेन्स छ तपाईँलाई भनौँ। परमेश्वरको यो बाइबल छ नि, यो बाइबल चाहिँ, सिङ्गो बाइबल चाहिँ परमेश्वरको ग्रन्थ, एउटा वचनको ग्रन्थ हो। यहाँ सबै वचन छ। जब तपाईँले परमेश्वरको वचनहरू खानुहुन्छ नि, जब तपाईँले खानुहुन्छ, स्टडी गर्नुहुन्छ, यसलाई मनन गर्नुहुन्छ, अनि त्यो वचन चाहिँ फेरि तपाईँको हृदयको निम्ति आनन्द र रमटको कुरा हुन्छ। कसरी थाहा छ? त्यो भन्नु खोजेको के बाइबलले? बाइबलले हामीलाई त्यो बताउन चाहेको के हो भने, जब परमेश्वरको वचन तपाईँले अध्ययन गर्नुहुन्छ नि, वचनहरू अध्ययन गर्नुहुन्छ, सायद तपाईँले त्यो पढ्दा आजको दिन तपाईँले बुझ्नु भएन, तर जब तपाईँ दिन बित्दै जान्छ नि, एक दिन त्यो वचन तपाईँको निम्ति बोल्नेछ। त्यसलाई वचन भनेको। भन्नु खोजेको परमेश्वरको वचन, इन्टायर वचन चाहिँ लोगोस हामी भन्छौँ, रिटर्न वर्डलाई लोगोस भन्छौँ। तर जब लोगोसबाट जब परमेश्वर बोल्नुहुन्छ नि, बोलिएको वचनलाई चाहिँ हामी रेमा वर्ड भन्छौँ। बुझ्नुभयो? ऋतु अनुसारको, समय अनुसारको वचन। जस्तो तपाईँले एउटा इन्टायर वचन पढ्नुभयो, स्टोरी पढ्नुभयो, त्यहाँबाट तपाईँले केही पनि बुझ्नु भएन, तर एउटा वचनबाट जब परमेश्वर तपाईँसँग बोल्नुहुन्छ नि, त्यसलाई चाहिँ रेमा वर्ड भन्छ। The word in season, ऋतु अनुसार, समय अनुसार परमेश्वर बोल्नुहुन्छ। त्यस कारणले छोराछोरीलाई बरुभन्दा फक्कै फुललाई म तिमीलाई यो किनिदिन्छु, टोय किनिदिन्छु, म घुमाउनु लान्छु, घुमाउनु लानुहोस् भनेको कुरा तपाईँले पुऱ्याउनुहोस्। मेरो जीवन अहिले 2 वर्ष आदि छ, उसले बिर्सिँदैन। वान्स भनेपछि ठ्याक्कै म आज मैले तिमी यो दबाई खायो भने म तिमीलाई बिच लगेर स्यान्ड क्यास्टल खेलाउँछु भनेको उसले त सबै कुरा ठिक पारेछ। म लानै पर्छ, किनभने म यदि आफ्नो वचनमा फेथफुल भएन भने नदेखेको परमेश्वरको वचनमा ऊ कसरी फेथफुल हुन सक्छ? उसले विश्वास नगर्न सक्छ। त्यो भएर प्यारेन्ट्सहरू झुटो आश्वासन नानीहरूलाई कहिले नदेखाउनुहोस्।
यदि गर्छु भनेको कुरा तपाईँले गर्नुहोस्। तपाईँको वचनमा नै नानीले विश्वास गर्दैन भने परमेश्वरको वचनमा उनीहरूले विश्वास गर्दैन। मैले भन्नु चाहेको नानीलाई तपाईँले फकाइ फुलाइ गर्नुहोस्, म यस्तो दिन्छु, यति जान्यो भने यस्तो दिन्छु, यस्तो गरेँ भने यस्तो दिन्छु। भजन सङ्ग्रह 23, Psalm 23, तिमीले मगअप गर्यो भने, बाई हार्ट मगअप गर्यो भने म तिमीलाई यस्तो खेलाउन दिन्छु। तपाईँले भन्नुहोस्, हो त्यो बेला नानीले बटटट सुगाको रटाइ जस्तो रट्छ होला, त्यही बेलामा सायद उसले बुझ्दैन होला, तर समय बित्दै जान्छ नि, एक दिन परमेश्वरले त्यही वचनद्वारा उहाँ बोल्नुहुन्छ। बुझ्नुभयो? त्यही भएर हाम्रो हृदयको आनन्द रमट नै मात्र तपाईँले परमेश्वरको वचनमा पाउनुहुन्छ। त्यही भएर परमेश्वरको वचन तपाईँले अध्ययन गरिराख्नुहोस्, बुझ्नुहुन्न अध्ययन गर्नुहोस्, बुझ्नुहुन्न अध्ययन गर्नुहोस्। एक दिन तपाईँले निश्चय नै उहाँको वचनले के भन्नु चाहनुभएको परिस्थितिको अवस्थाको घडी बिचमा विशेष समयमा परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? त्यो भएर आज तपाईँले सुन्नुभएको वचन छ, सायद कतिजनाले बुझ्नु भएन, तर जब तपाईँ एक दिन त्यो अवस्था र परिस्थिति भएर तपाईँ जानुहुन्छ नि, परमेश्वर एउटा वचनदेखि म बोल्नुहुन्छ। हो, आज मैले एक घन्टा बोलेँ, तर परमेश्वर तपाईँको जीवनमा एक सेकेन्डको वचनदेखि ट्याक्क कुनै न कुनै घडी परमेश्वर बोलेर छाड्नुहुन्छ। त्यसलाई भन्छ रेमा वर्ड। त्यही भएर हामी जीवनमा हिँड्दाखेरि, यात्रा गर्दाखेरि अशुद्धको कुराहरू हुन्छ, हाम्रो आत्मा अशुद्ध हुनसक्छ, हामी मृतक कुरालाई हामी छुन सक्छौँ, तर मात्र परमेश्वरको वचनको पानीद्वारा हामी दिनदिनै हाम्रो गोडाहरूलाई हामीले सफा गरिराख्नुपर्छ, सफा गरिराख्नुपर्छ। आमेन, हालेलुया। सफा गरिराख्नुपर्छ, वचनद्वारा सफा गरेर। जति तपाईँले वचन सुन्नुहुन्छ, जति तपाईँले वचन अध्ययन गर्नुहुन्छ, तपाईँमा भएको जति पनि त्यो अशुद्ध कुराहरू छ नि, ती हराउँदै जान्छ, आफै नष्ट हुँदै जान्छ। आमेन। तपाईँले प्रयास नगर्नुहोस्, कोसिस नगर्नुहोस्। जति तपाईँ कोसिस गर्नुहुन्छ त्यति तपाईँले बिगार्नुहुन्छ, किनभने आफ्नो शरीरमा परमेश्वर भरोसा गरेको चाहनुहुन्न। यदि कोही मानिसले मानिसमा भर गर्छ भने, भरोसा गर्छ भने त्यो श्रापित होस्। यदि तपाईँ झन् आफ्नो शरीर पनि शरीर हो, भरोसा गर्नुभयो भने कति श्रापित हुनुहुन्छ। त्यही भएर परमेश्वर र उहाँको वचनमा तपाईँले भरोसा गर्नुहोस्। जति परमेश्वरको वचनमा तपाईँले भरोसा गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, त्यति नै उहाँको वचनको पानीद्वारा तपाईँको गोडालाई उहाँले दिनदिनै धुनुहुन्छ र पवित्र, निष्खोट, त्यति मात्र न दाग र चाउरी नपरेको तेजस्वी मण्डली परमेश्वरले तपाईँको जीवनमा प्रकट गर्नुहुनेछ। आमेन, हालेलुया। यदि तपाईँ आशिषित हुनुभयो भने आउनुहोस्, प्रभु येशूलाई ठुलो तालीले हामी धन्यवाद दिन्छौँ। Thank you Jesus, thank you Jesus.